नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामीले मासुको रेसिपी लिएर आएका छौँ र मासुमा आज हामीले बफ मिटलाई बनाएका छौँ। छिटो छरितो र एकदमै साधारण तरिकामा घरमै भएको मरमसला मात्रै राखेर आज हामीले बफ मिटलाई बनाएका छौँ। हाड भएको बफ मिट लिएका छौँ भने अलिअलि बोसो भएको पनि आज हामीले लिएका छौँ। आउनु साथीहरू, अब हामी सुरु गरे होला आज हामीले बनाएको बफ मिटको रेसिपी एकदमै साधारण तरिकाले बनाउनको लागि। आज मैले यहाँ बफ मिट हड्डी मिसिएको लिएको छु भने अलिकति बोसो पनि मिसिएको छ। धोएर हामीले यसरी राखिसकेपछि अब हामी पकाउनेतिर जानेछौँ। पकाउनको लागि मैले भाँडा बसालिदिइसकेको छु भने अब हामी तेल राख्नेछौँ र तेल मैले यहाँ हाफ स्पुन मात्रै राख्न गइरहेको छु, किनभने आज हामीले अलिकति बोसो भएको मासु लिएको हुँदा मैले तेल थोरै राखेको छु। तेल अलिअलि तातिसकेपछि हामी यसमा हाफ टी स्पुन यसरी मेथीको दाना राखिदिनेछौँ। मिठो बास्नको लागि हामी एउटा सिनामिन स्टिक पनि यसरी राखिदिनेछौँ। 3-4वटा सुकमेलको दाना पनि मैले यसरी राखिदिएको छु। एउटा तेजपत्तालाई मैले यसरी दुई टुक्रा पारेर राखिदिएको छु। हामीले बोसो भएको मासु लिएको हुँदा मैले यहाँ प्याज अलिकति धेरै राखेको छु। यसमा मैले 3टा मिडियम साइजको प्याजलाई रफली नै यसरी काटेर राखेको छु, यो यसमा राखिदिनेछौँ। प्याजको कलर यसरी चेन्ज नभएसम्म भुट्नुपर्ने हुन्छ। प्याज काँचो भयो भने अलिकति तरकारी गुलियो हुन जान्छ। प्याजको कलर चेन्ज हुनेसम्म हामीले भुटिसकेका छौँ र मासु राख्ने भन्दा पहिला हामीले यसमा अदुवाको पेस्ट राख्नेछौँ। अदुवाको पेस्ट मैले यहाँ 2 स्पुन यसरी। बफ मिटलाई हामीले अलिकति चिसो मासुको रूपमा लिने गरेको हुँदा हामीले अदुवा अलिकति धेरै राख्ने गर्छौँ। यदि तपाईँलाई अदुवा मन पर्दैन भने अलिकति कम पनि गर्न सक्नुहुन्छ, तर अदुवा राख्दा बफ मिट झन् मिठो हुन जान्छ। 5-6 सेकेन्ड जति हामीले अदुवालाई भुटिसकेपछि अदुवाबाट पनि मिठो बास्ना आएको छ। अब हामी यसमा हामीले पखालेर राखेको मासुलाई राखिदिन्छौँ। आज मैले हाड भएको मासु लिएको छु भने यसमा बोसो पनि मिसिएको छ। हामी अब यसमा राखिदिनेछौँ। हामीले मासुको माथि नै यसरी नुन पनि राखिदिनेछौँ, आफ्नो स्वाद अनुसारको, अथवा तपाईँले यसमा 1.5 टिस्पुन यसरी राख्नुहोस् होला। नुन थपिसकेपछि नुन सबै मासुमा लाग्ने गरेर हामीले यसरी 5-6 सेकेन्ड जति चलाइदिनु पर्ने हुन्छ। मासुलाई मिठो बनाउनको लागि मासुमा भएको पानी हामीले सुकाउनु पर्ने हुन्छ। यसको लागि हामीले यसरी मिडियम हिटमा नै 10 मिनटको लागि छोपेर राखिदिनेछौँ र त्यसपछि हामी मरमसला थपेर मासुलाई राम्रोसँग भुट्नेछौँ। मासुमा भएको पानी हामीले यसरी भुटेर आधै सुकाइसकेका छौँ र अलिअलि मात्रै पानी यसमा अब बाँकी छ र अलिअलि यसरी पानी बाँकी हुने बेलामा हामीले मरमसला थप्नुपर्ने हुन्छ, नत्र ड्राई हुन्छ। अब हामी अरू मरमसला थप्दै जानेछौँ र सुरुमा म यसमा हाफ टिस्पुन जति यसरी ब्ल्याक पेपर पाउडर राख्न गइरहेको छु। मिठो स्वाद आउँछ, तपाईँलाई मन पर्दैन भने स्किप गर्न सक्नुहुन्छ। धनियाँको धुलो राख्नेछौँ। यहाँ मैले धनियाँको धुलो 1 किलो मासुको लागि 3 टिस्पुन यसरी राखेको छु। भुटेको जिराको धुलो पनि मैले यसमा 2 टिस्पुन यसरी राखिदिएको छु। बेसार हामी 1 टिस्पुन यसरी राख्नेछौँ। 2 टिस्पुन मैले यसमा खुर्सानीको धुलो राखिदिएको छु र मैले राखेको यो खुर्सानीको धुलो अलिकति माइल्ड छ, कलर पनि दिनको लागि 2 टिस्पुन राखेको छु भने तपाईँलाई मन पर्दैन भने स्किप पनि गर्न सक्नुहुन्छ र फ्रेस खुर्सानी पनि थप्न सक्नुहुन्छ। मसला थपिसकेपछि मासुमा अब हामी मसलालाई भुट्नेछौँ। थपेको मरमसला सबै मासुमा लाग्ने गरेर हामीले यसरी मोल्नुपर्ने हुन्छ। यदि तपाईँलाई मसला अलिकति कम भएको जस्तो लाग्छ भने तपाईँले जिरा अथवा धनियाँको धुलो एक एक चम्चा थप्न सक्नुहुन्छ। सबै मरमसला यसरी मासुमा लागिसकेको छ र हामीले मासुलाई 10 मिनट पनि यसरी भुटिसकेका छौँ र मासुको पानी सबै सुकिसकेको छ भने अब हामी मासुलाई गलाउनेतिर जानेछौँ। तपाईँलाई कतिको गलेको मासु मनपर्छ त्यही अनुसारको पकाउनुहोस् होला। अब हामी लसुनको कोसा राख्न गइरहेका छौँ। लसुनलाई तपाईँले पिनेर पनि राख्न सक्नुहुन्छ, तर आज म यहाँ कोसा राख्न गइरहेको छु। दुईटा टमाटरलाई यसरी लिएको छु। टमाटरलाई तपाईँले स्किप पनि गर्न सक्नुहुन्छ र मनपर्छ भने राख्न पनि सक्नुहुन्छ। म यहाँ दुईटा टमाटरलाई राख्न गइरहेको छु। टमाटरलाई मैले अलिकति ठुलो साइजमै काटेको छु र म टमाटर अब राख्दिनँ। छिट्टो छरितो गरेर पकाउने आज हामीले मासुको रेसिपी लिएर आएका छौँ। आज हामीले प्रेसर कुकरमा पकाउन गइरहेका छौँ र प्रेसर कुकरको ढक्कन लगाएर हामीले अब मासुलाई बफाएर पकाउन पर्ने हुन्छ। मासुलाई गल्नेसम्म पकाउनको लागि हामीले अब अलिकति पानी थप्नु पर्ने हुन्छ। यसको लागि मैले यहाँ हाफ कप तातो पानी राखिदिएको छु। पानी थप्दा तपाईँले तातो पानी नै थप्नुहोस् होला। मासुलाई पाक्न दिनको लागि अब हामी प्रेसर कुकरको ढक्कन लगाइदिनेछौँ। ढक्कन यसरी हामीले लगाइदिइसकेपछि अब 5-6 सिटी आउनेसम्म हामीले मिडियम हिटमा मासुलाई पकाउनेछौँ। हिटलाई अफ गरिसकेपछि पनि मैले प्रेसर कुकरको हावा जान नदिएर यसरी आफै सेलाउन राखेको थिएँ। अब हामी खोलेर हेर्नेछौँ।
साथीहरू, मासु यसरी राम्रोसँग गलिसकेको छ। हामी यसरी धनियाँ छरिदिनेछौँ। मासुमा रस तपाईलाई कतिको चाहिएछ त्यो अनुसारको घटी अथवा बढी गर्न सक्नुहुन्छ। र आज हामीले बनाएको यो मासुलाई तपाईले भातसँग, रोटीसँग, ढेँडोसँग, पुलाउसँग सर्भ गर्न सक्नुहुन्छ। लागे साथीहरू, तपाईहरूलाई आज हामीले बनाएको छिटो छरितो रस भएको मासुको रेसिपी यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। Thank you for watching. Bye bye.